केपीहरूले त्यो भन्ने हिम्मत गरे, गृहबन्दीको बारेमा मलाई छानबिन गर भन्ने हिम्मत गरे, आफ्ना वाइट बडीदेखि लिएर स्वास्थ्य घोटालामा भएका ती अपराधहरूको विषयमा चाहिँ छानबिन गर्नको लागि म सघाउँछु कहिले भने, शेरबहादुर देउवाले भने मेरी श्रीमती भुटानी शरणार्थीको चाहिँ काण्डको चाहिँ नायिकी हो, त्यसलाई समात, म तयार छु भनेर शेरबहादुर देउवाले भने।
उम्, उम्,
जो आवाज रवि लामिछानेले उठाए, मैले जेलको उद्घाटन नेपालगञ्जमा गरेर आएको छु र मेरो विषयमा कुनै अर्को बालकृष्ण खाँड पक्राउ हुँदाखेरि मन्जुलाई के गराइएको, फरार गराइएको।
उम्,
जब भुटानी शरणार्थीको कुराहरू आउने बित्तिकै शेरबहादुर देउवाको श्रीमती अहिलेको परराष्ट्र मन्त्रीलाई फरार गराइएको कुरा जनतालाई त प्रष्टै थाहा छ नि त।
उम्, हजुर।
काङ्ग्रेसले करतुत काम पनि गर्न जान्ने, प्रमाण नष्ट गर्न पनि जान्ने, आफ्ना अपराधीहरूलाई पनि फरार गराउने कुरामा काङ्ग्रेस एमालेलाई कसैले सिकाउनु पर्छ र?
उम्,
यिनीहरू यो कुरामा माहिर छन्, अपराध गर्न र अपराध बचाउन। यिनीहरूलाई चाहिँ आफ्नो आलिसान महलमा बसेर नेताहरूका चाहिँ क्वार्टरहरूमा बसेर चाहिँ अनि यिनीहरू सुरक्षित हुने, अनि सेनाको सुरक्षासहित गएर चाहिँ एउटा चिल्लो मिठो चाहिँ बयान दिँदैमा यिनीहरू लोक पनि त्यही तरिकाले चाहिँ छानबिन गरिरहेछ भनेर यो नाटक मञ्चन जनताले राम्रोसँग बुझेका छन्। त्यसैले गर्दाखेरि आखिरी चाहिँ यिनीहरूको यस्ता खालका नाटक मञ्चनहरू धेरै दिन टिक्दैन र यी काङ्ग्रेस एमाले कस्तो प्रक्रियाबाट हिजो गुर्जिएको र अहिले कस्तो यो टेन्टनमेन्टबाट चाहिँ यो सरकार बनेको भन्ने कुरा जनतालाई राम्रोसँग थाहा छ। जतिसुकै नाटक गरे पनि यो चाहिँ काम चलाउ मात्र, यो सारा प्रमाण नष्ट गरिसकेपछि अहिले ऋषिकेश र चाहिँ यो धरनाथको विषयमा जुन एउटा बयानको नाममा जुन किसिमको रवैया बनाइएको छ, यो सबै जनताको अधिकारको लागि ल्याएको लोकतान्त्रिक गणतन्त्र फेरि पुरानै त्यो खालका चाहिँ मनस्थितिका पुरानै यो तिन तन्न प्रवृत्तिका ती नेताहरूले चाहिँ लोकतान्त्रिक गणतन्त्रलाई धमिल्याउनुको लागि जुन किसिमका एउटा फोहोर खेल खेलिरहेका छन्, यसले गर्दाखेरि जनतालाई वाक्क दिक्क लागेको छ र जनता यिनीहरूका सबै हर पाइलाहरू, यिनीहरूका शब्दशैलीहरू, यिनीहरूका क्रियाकलापहरू निहालेर राखेका छन्।
उम्, उम्। हाइज्याक गरेको हो?
यिनीहरूको प्रत्येकको हिसाब किताब जनताले अब चाहिँ गर्ने होला।
जनताले हजुर भनेपछि
यिनीहरू को हुन् त? यिनीहरू यो रवि लामिछाने भन्दा पनि चरम अपराधीहरू यिनीहरू हुन्। भित्र यिनीहरूलाई पनि भित्र लिएर छानबिन गर्नु पर्यो।
भनेपछि धनराज गुरुङ र ऋषिकेश पोखरेलको श्रीमतीले आफ्ना विरुद्धमा भएका सबुत प्रमाण गायब बनाइसकेर मात्र प्रहरी अगाडि गए भन्ने तपाईँको तर्क हो यो?
रविलाई बाहिरबाट छानबिन गर्न सकिँदैन थियो। यो स्पष्ट हो नि त, यो त जनतालाई प्रष्ट थाहा छ नि त।
के हो? ठ्याक्कै भन्नुहोस् है तपाईँले।
रविलाई भित्र लिएर छानबिन गर्नुपर्ने, यिनीहरूलाई बाहिर बसेर छानबिन गर्नुपर्ने, अनि के हो त यो कानुन? यो रविको लागि एउटा कानुन छुट्टै हुने, अनि आएर यो यिनीहरूका चाहिँ सत्तामा भएका यिनीहरूका भ्रष्टहरूको कानुन छुट्टै हुन्छ र रविलाई पनि बाहिर बसेर छानबिन गरेर राखेर छानबिन गरेर हुन्थेन।
होइन, पक्राउ पुर्जी त हजुर।
रविलाई भित्रै चाहिँ सडाएर चिसोमा चाहिँ त्यहाँ लिएर चाहिँ अत्याएर विभिन्न किसिमका धाक धम्की दिएर चाहिँ भित्र चाहिँ बयान गर्न लगाउने, कहिले कहाँ पुर्याउने, कहिले कहाँ पुर्याउने, यो चाहिँ काङ्ग्रेस एमाले भित्रको खेती पेसा र व्यवसाय नै हो।
त्यसो भए यिनीहरूलाई कारवाही हुँदैन।
यिनीहरूले गर्दैनन् नि, तपाईँ थाहा पाउनुभयो नि। मानव तस्करीमा लागेको एमालेको चाहिँ कोशी प्रदेशको चाहिँ मन्त्री चाहिँ होइन, पूर्व मन्त्रीका कुराहरू तपाईँ देखाउनु भयो, उनीहरूलाई सफाइ गरेर उनलाई उन्मुक्ति दिइसक्यो।
लीला वल्लभ अधिकारीको कुरा गर्दै हुनुहुन्छ तपाईँ, होइन? मुद्दा नचलेको हो सर, उनी विरुद्धमा प्रमाण नभेटिएको हो।
यिनीहरूप्रति तपाईँ हामीले विश्वास गरिदिनु पर्ने, जनताले विश्वास गरिदिनु पर्ने, यिनीहरूका नाटक मञ्चन, यिनीहरूका चाहिँ करतुत अपराधहरूको विषयमा जनताले अझै पनि विश्वास गरिदिनु पर्ने। त्यसो भएको कारणले यस्ता करतुतहरू यिनीहरूको पालामा, यिनीहरू सत्तामा रहँदासम्म, यिनीहरूको रजगज रहँदासम्म त टिक्ला, तर यिनीहरूका अपराधको कारणले यिनीहरूका भ्रष्ट सम्पत्तिको जो अकुत सम्पत्ति जोडेका छन्, यिनीहरूको पुस्तालाई समेत पनि जनताले छोड्नेवाला छैनन्।
दर्शकवृन्द, हामी पछिल्लो समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति माओवादी केन्द्रका युवा नेता रामप्रसाद न्यौपाने हुनुहुन्छ। न्यौपाने सर, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, अभिवादन।
यो गर्दै गर्दा पोखरातिर भने फेरि छुट्टै रोइलो चलिरहेको छ। रवि लामिछाने कति बेला छुट्लान् भन्न फुलमाला लिएर रवि लामिछानेका समर्थकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू चाहिँ गेट बाहिर, अदालतको गेट बाहिरै पर्खिराखेको अवस्थाहरू पनि देखिराखिएको छ। के भन्नुहुन्छ सर, रवि लामिछानेको बारेमा चाहिँ यो केन्द्रीय समितिको बैठकले के भनिराखेको छ? हजुरको केन्द्रीय समितिले कसरी समीक्षा गर्यो रवि लामिछानेको समग्र केसलाई?
पहिलो कुरो रवि लामिछानेको विषयमा हाम्रो पूर्व अडान नै हो र रवि लामिछानेमाथि जुन किसिमको अन्यायपूर्ण व्यवहार यो सरकारले गर्यो र यो एकदमै निन्दनीय छ र अनुसन्धानका प्रक्रिया पाटा पक्षहरू आफ्ना होलान् त्यहाँ, तर व्यक्तिगत रूपमा चाहिँ एकदमै चाहिँ कानुन विपरीत ढङ्गले चाहिँ एउटा पूर्व गृहमन्त्रीलाई कहिले कता डुलाएको छ, कहिले कता डुलाएको छ, यो दुःख दिने जो काम भएको छ यो असाध्यै पूर्वाग्रही छ।
हजुर। रवि लामिछानेको।
र सरकारले चाहिँ जुन किसिमको एउटा सुशासन र समृद्धिको नाममा जुन एउटा नाटक मञ्चन गर्यो यो जनताको हित विपरीत छ। आफ्ना भ्रष्टहरू बचाएर
भनेपछि रवि लामिछानेलाई पक्रिनु चाहिँ पूर्वाग्रही भयो सरकार भन्न सुरुवातदेखि भनिराख्नु भएको छ।
होइन, हामीले
सामान्य ढङ्गबाट अनुसन्धान भइरहेको छ, उनीमाथि कुटपिट भएको छैन, अनावश्यक पेलान पारेको छैन, दबाब दिएको छैन केही कुरा कबुल गर्नलाई।
होइन तपाईँलाई
किन चाहिँ प्रतिशोध भन्नुहुन्छ सर तपाईँले?
होइन, हामीले त्यसो हामीले बुझ्नुपर्ने कुरा के हो भने एउटै प्रकृतिमा भएका घटनाहरू आफ्ना अपराधीहरूलाई बचाउने, रवि लामिछानेलाई पुरै देशको सबै अपराध, सबै भ्रष्टाचार यसले गर्यो, सबै सहकारीको चाहिँ ठगी काम यसैले गर्यो, सबैको जिम्मा यसैले लिनुपर्छ भन्ने तरिकाले एक्लै जुन किसिमको एउटा प्रहार गरियो त्यो नै निन्दनीयपूर्ण कार्य छ।
किन यो भाष्य निर्माण गर्दै हुनुहुन्छ तपाईँ जस्तो राजनीतिक व्यक्तिहरूले? मैले नबुझेको कुरा के सर? होइन, एउटै प्रकृतिका पक्कै पनि हजुर, जस्तो कि रामप्रसादजी हजुर,
त्यसो भने त आफ्ना अपराधीहरूलाई पनि, आफ्ना चाहिँ ऋषिकेश लगायत धनराज गुरुङलाई पनि यस सरकारले चाहिँ कानुनी दायरामा ल्याउनु पर्यो, अनि बल्ल पो समानपूर्ण ढङ्गले सरकार सुशासनतिर लागेको छ भन्ने कुरा हुन्छ।
होइन, तपाईँहरूले यो आरोप लगाउनु भए जस्तै धनराज गुरुङको दुईचोटि बयान भइसक्यो। हिजो मात्रै पनि 5 घन्टाभन्दा लामो समय चाहिँ सिआइबीको कार्यालयमा चाहिँ हिजो बयान भएको छ धनराज गुरुङको। ऋषिकेश पोखरेलकी पत्नी अञ्जला पोखरेल आज बिहानै मात्र मोरङको अदालतमा उनी हाजिर भएकी छन्। यति बेला उनको न्यायिक प्रक्रियामा उनको बहस भइरहेको छ। सम्भवतः उनी पूर्वपक्षमा जाने अथवा छुट्ने भन्ने ढङ्गबाट यति बेला अदालतमा बयान भइरहेको छ, बहस भइरहेको छ। यो ढङ्गले हेर्दै गर्दा उनीहरूलाई पनि त रविलाई जस्तै सोधपुछ भएकै हो, सबै किसिमका बहस पैरवी भएकै हो। सम्भवतः आज न्यायिक प्रक्रियामा उनले उन्मुक्ति पाउने अवस्था देखिएन भने ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला पोखरेल पनि उनी पनि हिरासतमा बस्नुपर्ने अवस्था आउन सक्छ। थुन्चेक बहस भइराखेको अवस्था देखियो। त्यो हुँदै गर्दाखेरि चाहिँ कसरी पूर्वाग्रही भयो?
होइन
अब आफ्नोलाई बचाउने, रविलाई मात्र सिद्ध्याउने भनेर चाहिँ किन भन्ने?
यो समानता देखिएन नि सुशासन र समृद्धिको विषयमा अथवा भ्रष्टाचार ठगीहरूको छानबिन गर्ने विषयमा।
आफ्नाहरूले पनि त उन्मुक्ति पाएनन् नि सर। यहाँनिर काङ्ग्रेसका पनि बयान दिँदै हिँडेका छन्।
रवि लामिछानेको प्रश्न उठ्ने बित्तिकै रातारात चाहिँ उसलाई चाहिँ त्यो समातिनु पर्ने, अनि चाहिँ धनराज र ऋषिकेशका चाहिँ सबै प्रमाणहरू नष्ट गरिसकेपछि र रवि लामिछानेको विषयमा जो एकल प्रवाहकारी ढङ्गले गरेको चाहिँ कुव्यवहारप्रति जनताको आक्रोश चाहिँ बढिसकेपछि यसलाई देखाउनुको लागि होइन धनराज गुरुङले चाहिँ श्रीमती बिछोड भइसकेको श्रीमतीको म जिम्मा लिन्न भनेर पन्छिनु पर्ने, अनि ऋषिकेश पोखरेलले चाहिँ सबै श्रीमतीलाई अनि आफ्नो पिएलाई दोष देखाएर अनि आफ्ना अपराधहरू बचाउनु पर्ने, संसद मन्त्रीमा यिनीहरू भइराख्नु पर्ने, अनि त्यही प्रकृतिको रवि लामिछानेको संसद पद जानुपर्ने, यस्तो पनि न्यायोचित हो?
होइन, धनराज गुरुङजीले त केसम्म भन्नुभयो भने मैले मितेरी सहकारीको हजुर, होइन धनराज गुरुङ सुन्नुहोस् न रामप्रसादजी, धनराज गुरुङले त केसम्म भन्नु बयान दिनुभयो भने धनराज गुरुङले त सिबिआईमा गएर बयान दिँदै गर्दा बडो भावुक मुडमा उहाँले मैले श्रीमतीले गरेको, मेरो पूर्व पत्नीले गरेको मितेरी सहकारीको ऋण तिर्नलाई घर जग्गा जमिन समेत बेचेँ भन्नु उहाँले भन्नुभयो। हेर्नुहोस् त, ठुलो त्याग रहेछ नि त उहाँले त, ऋण तिर्नको निम्ति कटिबद्ध हुनुहुँदो रहेछ।
यो सबै नाटक मञ्चन हामीले कुरा काङ्ग्रेस एमाले भित्रको यो नाटक मञ्चनको कुरामा जनतालाई प्रष्ट थाहा छ। लामो समयदेखि अखुत प्रकारका भ्रष्टाचारहरू, ठगी धन्दाहरू गर्दै देशका नदीनालाहरू बेच्दै र देशका उद्योग कल कारखानाहरू कङ्गाल बनाउँदै ठुला ठुला यो माफियासँग चाहिँ उनीहरूको साँठगाँठ हुँदै नेताहरू विभिन्न नियतले बचाउने उनीहरूको जुन किसिमको त्यो जाल साँठ खेलहरू छ नि, यो खेल खेल्न एमाले काङ्ग्रेसले बढी जानेको छ। तपाईँले यो धनराज गुरुङको भावुक त्यो खालको चाहिँ बयानको कुरा गर्नुभयो, यो सारा चाहिँ प्रमाणहरू नष्ट गरिसकेपछि अनि अहिले आएर चाहिँ अनि बडो चाहिँ हामी चाहिँ सफाइको लागि अनि त्यो किन त्यो रवि लामिछानेलाई भित्र लिएर चाहिँ छानबिन गर्न हुने, उनीहरूलाई बाहिरबाटै छानबिन गर्नुपर्ने, अनि यिनीहरू को हुन् त?
हजुर, ए भनेपछि हजुर, भनेपछि धनराज हजुर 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 भनेपछि हजुर भनेपछि
यिनीहरू यो रवि लामिछानेभन्दा पनि चरम अपराधीहरू यिनीहरू हुन्। भित्र यिनीहरूलाई पनि भित्र लिएर छानबिन गर्नु पर्यो। रविलाई बाहिरबाट छानबिन गर्न सकिँदैन थियो।
धनराज गुरुङ र ऋषिकेश पोखरेलको श्रीमतीले आफ्ना विरुद्धमा भएका सबुत प्रमाण गायब बनाइसकेर मात्र प्रहरी अगाडि गए भन्ने तपाईँको तर्क हो? यो के हो?
यो स्पष्ट हो नि त, यो त जनतालाई प्रष्ट थाहा छ नि त।
ठ्याक्कै भन्नुहोस् है तपाईँले।
रविलाई भित्र लिएर छानबिन गर्नुपर्ने, यिनीहरूलाई बाहिर बसेर छानबिन गर्नुपर्ने, अनि के हो त यो कानुन? यो रविको लागि एउटा कानुन छुट्टै हुने, अनि आएर यो यिनीहरूका चाहिँ सत्तामा भएका यिनीहरूका भ्रष्टहरूको कानुन छुट्टै हुन्छ र रविलाई पनि बाहिर बसेर छानबिन गरेर राखेर छानबिन गरेर हुन्थेन।
होइन, पक्राउ पर्ची त हजुर।
रविलाई भित्रै चाहिँ सडाएर चिसोमा चाहिँ त्यहाँ लिएर चाहिँ अत्याएर विभिन्न किसिमका धाक धम्की दिएर चाहिँ भित्र चाहिँ बयान गर्न लगाउने, कहिले कहाँ पुर्याउने कहिले कहाँ पुर्याउने, उनीहरूलाई चाहिँ आफ्नो आलिसान महलमा बसेर नेताहरूका चाहिँ क्वार्टरहरूमा बसेर चाहिँ अनि यिनीहरू सुरक्षित हुने, अनि सेनाको सुरक्षासहित गएर चाहिँ एउटा चिल्लो मिठो चाहिँ बयान दिँदैमा यिनीहरू लोक पनि त्यही तरिकाले चाहिँ छानबिन गरिरहेको छ भनेर यो नाटक मञ्चन जनताले राम्रोसँग बुझेका छन्। त्यसैले गर्दाखेरि आखिरी चाहिँ यिनीहरूको यस्ता खालका नाटक मञ्चनहरू धेरै दिन टिक्दैन। र यी काङ्ग्रेस एमाले कस्तो प्रक्रियाबाट हिजो गुर्जिएको र अहिले कस्तो यो टेन्टनमेन्टबाट चाहिँ यो सरकार बनेको भन्ने कुरा जनतालाई राम्रोसँग थाहा छ। जतिसुकै नाटक गरे पनि यो चाहिँ काम चलाउ मात्र, यो सारा प्रमाण नष्ट गरिसकेपछि अहिले ऋषिकेश र चाहिँ यो धनराजको विषयमा जुन एउटा बयानको नाममा जुन किसिमको रवैया बनाइएको छ, यो सबै नाटक हो।
भनेपछि धनराज गुरुङ र ऋषिकेश पोखरेल पत्नी अञ्जला पोखरेलको विरुद्धमा अब कुनै पनि प्रमाण भेट्न सक्ने सम्भावना छैन, होइन?
यो देखावट, यिनीहरूको देखावटी मात्रै त्यहाँ लिएर चाहिँ सबै प्रमाण नष्ट गरेपछि अब आएर प्रहरीले कहाँ गएर उ गर्छ?
मेटाइसके।
सामान्य बयानको विषयमा बयान लिएला त्यो चाहिँ तपाईँको अहिले हिजो अस्ति धनराज गुरुङले भने तपाईँ थाहा पाउनुभयो, मलाई चाहिँ मेरो विषयमा त्यो बयान भेटियो भने, मेरा कुनै प्रमाणहरू भेटियो भने जस्तो सुकै कारवाही भोग्न, जस्तो सुकै त्यो तिर्न, सम्पत्ति जग्गा जमिन तिरेर पनि बेचेर पनि तिर्न तयार छ। यो भन्नुको कारण के हो भने अब हामीसँग कुनै प्रमाण तिमीहरूले भेटाउन सक्दैनौ, होइन, हामी एकदम सफा छौँ भनेर देखाउने जुन किसिमको एउटा भाष्य आयो, यदि त्यसो हो भने सुरुमा यिनीहरूको नाम किटान हुँदा हुँदै भित्र लिएर छानबिन गरेको भए त यिनीहरूका चाहिँ करतुत प्रमाणहरू भेटिन्थे।
हजुर,
अहिले प्रमाण नष्ट भइसकेपछि छानबिन गरियो, फेरि यिनीहरूको बयान चाहिँ यस्तो तरिकाले आउने।
होइन फरार
तपाईँ देख्नुभयो ऋषिकेशलाई आफ्नो पिएलाई पनि कारवाही गर्ने, अनि अहिले आएर सबै चाहिँ जिम्मा चाहिँ श्रीमतीमाथि थोपर्ने, होइन?
होइन, धनराज गुरुङको नाममा त हजुर
धनराज गुरुङको पनि त्यही देखियो,
होइन, धनराज गुरुङ हजुर, धनराज गुरुङको त श्रीमती फरार छन्, उनको विरुद्धमा रेड अलर्ट नोटिस जारी नै भएको छ, यो तपाईँलाई थाहा नै छ।
गराइएको हो नि त, फरार आफै हुन्छन् श्रीमती।
अनि त्यसै गरी अञ्जला पोखरेलको विरुद्धमा
धनराज गुरुङले कहीँ लुकाएर लिएर राखेको छ, त्यत्रो पैसा मजाले चाहिँ पचाइसकेको छ, अनि एक ठाउँ लुकाएर त्यो पैसा मजाले खाएर पचाउनलाई धनराज गुरुङलाई के को गाह्रो छ?
होइन, त्यसो लुकाएको हुनसक्छ तर पूर्व पत्नी डिभोर्स भइसकेको श्रीमतीसँग उनको के सरोकार?
अनि नलुकाइकन यत्रो यत्रो सहकारी यिनले कसरी डुबाए?
काङ्ग्रेसका नेताले सोध्दैछन्, डिभोर्स भइसकेको श्रीमतीसँग उनलाई लुकाउन पर्ने, बचाउन पर्ने धनराज गुरुङलाई के को सरोकार?
होइन, जब आफ्नो मोज मस्ती, आफ्नो त्यही पैसाबाट मोज मस्ती गरेर चुनाव लडेर आदि इत्यादि गरेर दुनियाँभरको गर्ने बेला श्रीमती साथमा हुने, जब प्रश्न उठ्ने बित्तिकै श्रीमतीलाई फरार गराउनु कुरालाई के देखिन्छ भने त्यो अकुट ढङ्गले सहकारीबाट लुटेको सम्पत्ति पचाउनुको लागि, लुकाउनुको लागि श्रीमती चाहिँ त्यहाँ फरार गराइएको।
उनीहरूले सोध्दैछन् सर, यति बेला जवाब दिनुपर्छ तपाईँहरूले। ए
श्रीमती आफै कसरी फरार हुन्छ? त्यसैले तपाईँ थाहा पाउनु भएको छ, प्रमाण यो धनराजका मात्रै होइन, काङ्ग्रेसको योभन्दा अगाडिको कुरा हेर्ने हो भने गृहमन्त्री चाहिँ त्यति बेला पूर्व गृहमन्त्री अर्को बालकृष्ण खाँड पक्राउ हुँदाखेरि मन्जुलाई के गराइएको, फरार गराइएको।
भनेपछि जानाजान फरार बनाइएको हो होइन त?
जब भुटानी शरणार्थीको कुराहरू आउने बित्तिकै शेरबहादुर देउवाको श्रीमती अहिलेको परराष्ट्र मन्त्रीलाई फरार गराइएको कुरा जनतालाई त प्रष्ट थाहा छ नि त।
हजुर।
काङ्ग्रेसले करतुत काम पनि गर्न जान्ने, प्रमाण नष्ट गर्न पनि जान्ने, आफ्ना अपराधीहरूलाई पनि फरार गराउने कुरामा काङ्ग्रेस एमालेलाई कसैले सिकाउनु पर्छ र?
ए
यिनीहरू यो कुरामा माहिर छन्। अपराध गर्न र अपराध बचाउन, अपराध नष्ट गर्ने कुरामा चाहिँ काङ्ग्रेस एमालेहरू माहिर छन् यिनीहरू
भनेपछि यो घटनामा चाहिँ काङ्ग्रेस एमालेका आफ्ना मान्छेहरूलाई चाहिँ लुकाएर बचाउने कोसिस भयो, प्रमाणहरू लुकाउने काम भयो होइन त?
एकदमै प्रष्ट ढङ्गले
पुसको 2 गते अथवा 4 गते पक्राउ पूर्जी जारी भएको अञ्जला कोइराला आज पुसको अन्तिम सातामा करिब करिब अन्तिम अन्तिमतिर उनी अदालतमा हाजिर हुन जानेले चाहिँ त्यही देखायो होइन त?
हो। यो सबै के हो भने जब प्रश्न
प्रमाणहरू लुक्यो, गायब भयो, सिद्धियो अब।
उठ्यो उनीहरू सबै प्रमाण नष्ट गर्नतिर लागे। जब जनताको चर्को दबाब चाहिँ उठ्यो, कार्यकर्ताबाट, इमान्दार कार्यकर्ताबाट चर्को दबाब उठ्यो, ल अब चाहिँ कानुनी वर्गीय यो कटघरामा उभिए जस्तो गरेर यो सबै नाटक मञ्चन यो चाहिँ काङ्ग्रेस एमाले भित्रको खेती, पेसा र व्यवसाय नै हो।
त्यसो भए यिनीहरूलाई कारवाही हुँदैन।
यिनीहरूले गर्दैनन् नि, तपाईँ थाहा पाउनुभयो नि, मानव तस्करीमा लागेको एमालेको चाहिँ कोशी प्रदेशको चाहिँ मन्त्री चाहिँ होइन, पूर्व मन्त्रीका कुराहरू तपाईँ देखाउनु भयो, उनीहरूलाई सफाइ गरेर उनलाई उन्मुक्ति दिइसक्यो।
लीला बल्लभ अधिकारीको कुरा गर्दै हुनुहुन्छ तपाईँ होइन? मुद्दा नचलेको हो सर, उनी विरुद्धमा प्रमाण नभेटिएको हो।
यिनीहरूप्रति तपाईँ हामीले विश्वास गरिदिनु पर्ने, जनताले विश्वास गरिदिनु पर्ने, यिनीहरूका नाटक मञ्चन, यिनीहरूका चाहिँ करतुत अपराधहरूको विषयमा जनताले अझै पनि विश्वास गरिदिनु पर्ने। त्यसो भएको कारणले यस्ता कर्तुतहरू यिनीहरूको पालामा, यिनीहरू सत्तामा रहँदासम्म, यिनीहरूको रजगज रहँदासम्म त टिक्ला, तर यिनीहरूका अपराधको कारणले यिनीहरूका भ्रष्ट सम्पत्तिको जो अकुत सम्पत्ति जोडेका छन्, यिनीहरूको पुस्तालाई समेत पनि जनताले छोड्नेवाला छैनन्।
जस्तै सर, अब रवि लामिछानेको पोखरामा बयान हुँदै गर्दा केही दिन अगाडि पोखरामा आफ्नो कार्यक्रम लिएर पुगेका काङ्ग्रेस महामन्त्री गगन थापामाथि पनि हातपातको प्रयास भयो भन्ने किसिमका तथ्यहरू समाचारहरू बाहिरी के रहेछ सर यो? किन गगन थापा चाहिँ पोखरा जानै नहुने थियो कि के हो? किन यति बेला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यस्तो असहिष्णु व्यवहार देखाइराखेका छन्?
बडो लोकतान्त्रिक र गणतान्त्रिक कुरा गर्ने, परिवर्तित कुरा गर्ने गगन थापा जब पारदर्शिताको त्यो चाहिँ ढ्वाक फुक्ने गगन थापा जसरी पछिल्लो समय आएर भ्रष्टाचारका विषयमा जब मिसन थालियो त्यो मिसनदेखि नै ऊ के भयो, टाउको लुकाएर बस्ने स्थिति बन्यो र चाहिँ संसदमा ठुलो ठुलो स्वरले चाहिँ प्रमाण निकाल्छु भन्ने मान्छे जब अहिले चाहिँ प्रमाण नै चाहिँ अहिले चाहिँ देखाउन नसक्ने अवस्थामा भएपछि यो चाहिँ आफ्नो विरोधीको रूपमा चाहिँ रवि लामिछानेलाई जसरी एउटा प्रभावकारी ढङ्गले जुन किसिमको फसाउने काम गर्यो, जनताको तीव्र आक्रोश छ, एकदमै आक्रोश छ।
जनताहरूले प्रश्न गरिराखेका छन्। हजुर हजुर, होइन आक्रोश छ भन्दैमा राजनीतिक व्यक्तिले कसैलाई यत्तिकै कुटपिट गर्न भएन नि त।
उनले भेटाएर अझै धन्य हातपात मात्रै गरेनन्, अबको युवाले भेटाए भने यिनीहरूलाई बाँकी राख्नेवाला छैनन्। अबको निर्वाचनसम्म जानुहोस्, अब निर्वाचनसम्म हेर्नुहोस्, आगामी 84सम्म धेरै नेताहरूको अवस्था असुरक्षित छ, जनताले छोड्नेवाला छैनन्।
होइन त्यो राम्रो हो त, संवैधानिक भयो त त्यो कदम। कानुनले एक किसिमले त अपराध भयो नि त सर। तपाईँले भन्दै गर्दा जनताले छोड्न हुँदैन अथवा छोड्दैनन् भन्दै गर्दा जनताले छोडेनन् भने, हातपात भयो भने अथवा ज्यान लिनेसम्मको हमला भयो भने त्यो त गैर कानुनी काम भयो नि।
त्यसको जिम्मेवारी यिनीहरू हुन्छन्।
राजनीतिक दलले त्यो कुरामा त त्यो त सरकारले
कसरी गैर कानुन? जनताको सम्पत्ति राज्यमा पुगेर दोहन गर्ने, भ्रष्टाचार गर्ने, अपराध गर्ने, त्यही आफ्ना अपराध बचाउनुको लागि अरू चाहिँ नयाँ राजनीति मूलधारमा आएका मान्छेहरूलाई चाहिँ त्यहाँबाट तर्सिएर सानो चाहिँ एउटा त्यो खालको हल्ला खल्ला भएको भरमा चाहिँ उनीहरूलाई लिएर खोरमा राख्ने, आफ्ना अपराध बचाउनुको लागि रातारात सुशासन र समृद्धिको सरकार ढाल्ने अनि आएर चाहिँ आफ्ना अपराध बचाउने कुरामा चाहिँ जुन किसिमको यो सरकारको साँठगाँठ अहिले पनि बन्यो, अहिले तपाईँ देख्नु भएको छ 89 अर्ब बराबरको ऋण अहिले जनताको माझमा फेरि थपिएको छ 3 महिनाको अन्तरालमा। भनेपछि केपी ओली सरकारमा भइसकेपछि अनि केपी ओली सरकारमा भएका यी काङ्ग्रेसका कतिपय नेताहरू अहिले आएर चाहिँ उनीहरू चाहिँ जो तरिकाले चाहिँ आफ्नो बचाउ, अपराधको बचाउ गरिरहेका छन्, उनीहरूको हिसाब किताब त प्रत्येक जनताले राखिरहेका छन् नि।
केपी ओली सरकारमा आएपछि हजुर होइन, तपाईँले भन्नुभएको कुरामा एउटा तथ्य चाहिँ हो है सर। हरेक दिन जस्तो भ्रष्टाचारका न्युजहरू आइरहेका छन्, ठुला ठुला करोडौँ करोडका भ्रष्टाचारका समाचारहरू बाहिर राखेका छन्, तर उनीहरूलाई मुद्दा चलाइँदैन।
हो
केही दिन अगाडि ऊर्जा मन्त्री दीपक खड्का समथिङ के भन्ने मन्त्रीज्यूको अब यो विद्युतसँग सम्बन्धित ठेक्कापट्टा मिलाइदिनको निम्ति मात्रै 18 करोड जतिको चाहिँ चेकको लेनदेन भएको कुराहरू बाहिर आयो।
हो, 9 9 अर्ब
तर उनलाई कारवाही नगरेर बरु त्यहाँनिर विद्युत बक्यौता उठाउनुपर्छ भन्ने चाहिँ विद्युत प्राधिकरणका कुलमान घिसिङलाई चाहिँ निकाल्ने भनेर पत्र लेखियो, होइन, स्पष्टीकरण सोधियो।
कुल हो। अब यो त मैले अघि पनि यो कुरा
यो त बडो अचम्म विचित्र लाग्दो, एउटा मन्त्रीले भ्रष्टाचार गर्ने अनि त्यही मन्त्रीले फेरि अर्को के नैतिकताले चाहिँ एउटा
हो, यसको जवाब तपाईँ आफैले दिइसक्नुभयो।
हजुर
जो चोर उसैको ठुलो चोर।
त्यही त, यो कसरी यो आत्मविश्वास कसरी?
जो भ्रष्टाचारीहरू छन्, जो अपराधीहरू छन्, उनीहरूले सुशासनको कुरा गरिरहेका छन्।
हजुर अँ
जसले यो संविधानलाई मन पराएका छैनन्, उनीहरूले संविधान संशोधनको नाममा उनीहरूले उल्ट्याउने प्रयत्न गर्दैछन्।
अँ हजुर
जो चाहिँ आफ्ना जो अपराधी यो उद्योग मन्त्री, उद्योग के अरे यो विद्युत प्राधिकरण ऊर्जा मन्त्री अनि आएर चाहिँ त्यही अपराधी, त्यही भ्रष्ट, त्यही चाहिँ ठेकेदारसँग लेनदेनको साझेदारीमा एउटा नाम कमाएको त्यही अपराधीले इमान्दार मान्छेलाई त्यो चाहिँ आएर पत्र लेख्ने, उसलाई हटाउने, उसको अझ बयान लिने, यो कस्तो खालको लाज मर्दो र कस्तो खालको चाहिँ मुख छोप्नुपर्ने अवस्था क्या जनताले।
अँ अँ
त्यसो भएको कारणले उनीहरूले जनताको झापड नभेटिकन के भेट्छन् त अब?
अँ
भनेपछि अपराध आफू गर्ने, अरूलाई अपराधीको बिल्ला भिराएर चाहिँ आएर चाहिँ बयान लिने गर्ने, चोरले चाहिँ साधुको बयान लिने, यो कस्तो खालको उल्टो चाहिँ यहाँ परिस्थिति छ, उल्टो खालको यो व्यवस्था छ। जनताको अधिकारको लागि ल्याएको लोकतान्त्रिक गणतन्त्र फेरि पुरानै त्यो खालका चाहिँ मनस्थितिका पुरानै यो तिन तन्न प्रवृत्तिका ती नेताहरूले चाहिँ लोकतान्त्रिक गणतन्त्रलाई धमिल्याउनुको लागि जुन किसिमका एउटा फोहोर खेल खेलिरहेका छन्, यसले गर्दाखेरि जनतालाई वाक्क दिक्क लागेको छ र जनता यिनीहरूका सबै हर पाइलाहरू, यिनीहरूका शब्दशैलीहरू, यिनीहरूका क्रियाकलापहरू निहालेर राखेका छन्।
हाइज्याक गरेको हो
यिनीहरूको प्रत्येकको हिसाब किताब जनताले अब चाहिँ गर्नेवाला छन्, गर्छन्
जनताले गर्छन् होइन। अब एक एक रुपियाँ पाइ पाइको हिसाब खोज्छ नेताहरूसँग, भ्रष्टहरूसँग।
पुरै। मैले अघि भने यिनीहरूले मात्र, यिनीहरूलाई मात्र होइन, यिनीहरूको कारणले यिनीहरूको पछिल्लो पुस्तालाई समेत पनि असर पर्दैछ।
जस्तो सर अब यो भनिरहँदाखेरि रवि लामिछानेकै कुरामा फर्क्यौँ। पोखरामा रवि लामिछानेको बयान भइरहेको छ। अब धेरैजनाले चाहिँ रवि लामिछाने छुट्ने अब लगभग लगभग पक्का पक्की छ भनिरहेका छन्, तर त्यसको तथ्य के आधारले छुट्ने, रवि लामिछाने छुट्न सक्ने सम्भावना के छ, छोड्ने का आधारहरू के छन्, त्यो त उनीहरूले सिद्ध गर्न सकेका छन्। केवल यो कतै सेन्सेसनको लागि मात्रै, मिडियामा प्रचारबाजीको निम्ति मात्रै अथवा वाहवाहीको निम्ति मात्रै रवि लामिछानेलाई छोड्छ भनेर भनिराखेको हो कि भन्ने ढङ्गका प्रश्नहरू पनि उठिरहेका छन्। कि रवि लामिछाने छुट्न सक्ने, अदालतले छोड्न सक्ने सम्भावना, तथ्य प्रमाणहरू देख्नु भएको छ तपाईँले? के छ यसमा, के कारणले छुट्ने त लु भन्नुहोस् न
छुट्नुको विकल्प छैन। हामीले जतिसुकै यिनीहरूले अनुसन्धानका नाममा जुन किसिमको ज्यादतीहरू गरे त्यो ज्यादतीको बिचमा कुनै पनि प्रष्ट प्रमाणहरू भेटाएनन्।
रवि लामिछानेको विरुद्धमा?
सबै खालका फेकै फेक फेकै फेक, कहिले को मार्फत कहिले को मार्फत हो, हल्लाकै भरमा उसको राजनीतिक चरित्र हत्या गर्ने जुन किसिमको प्रयास गरिए र पार्टीभित्रै त्यो रविको पार्टीभित्र पनि जुन किसिमको अन्तर्विरोध सिर्जना गर्ने, पार्टी फुट विभाजनको अवस्थासम्म पुर्याउने, होइन मुकुल ढकाल जस्ता त्यो कुपात्रहरूलाई परिचालन गर्नेदेखि लिएर यस्ता सबै हरकतले गर्दाखेरि के छ भने अहिलेसम्म बुझ्दै आउँदाखेरि रवि लामिछाने फेरि त्यो दोषी छैनन् र निर्दोष नै छन् भन्ने पहिलो प्रमाण। दोस्रो कुरा अनुसन्धानको प्रक्रियालाई पछिसम्म पनि प्रभावित नपार्ने गरिकन बाहिर बसेर पनि अनुसन्धान गर्न सकिने कति चाहिँ यो कानुनी प्रक्रियालाई पनि हेर्दाखेरि के त भने यी दुईटा पाटाबाट र वकिलहरूको पनि अधिकांश के त भने रविको पक्षमा जुन किसिमको वकालत गर्ने अवस्थाले गर्दाखेरि
रवि लामिछानेका वकिलहरूले त हजुर हो धरौटी पनि नलिकन छोड्न पर्छ भन्ने ढङ्गबाट ऊ आयो, कुराहरू आयो।
हो आयो। यो सबै अभाव के हो भने एउटा जनताको दबाब पनि हो, अर्को कुरा के हो भने उनको निष्पक्षता पनि हो, उनको त्यहाँ भएको चाहिँ उनीहरूले जुन सोधखोज गरिरहेका थिए त्यसको प्रमाण पनि उनीहरूले भेटाउन नसक्नु, क्लियर प्रमाण सबै हावादारी फेक नै रहेछ भन्ने कुरालाई सबै प्रमाण सिद्ध यी चाहिँ आधारहरू हुन् छुट्नुको।
के त्यसो भए रवि लामिछाने छुट्छन्?
मैले अघि भने विकल्प छैन छुट्नुको, अब छिटै छुट्छन्। र उनीहरूलाई दुईवटा यहाँ डर छ रविलाई।
कहिलेसम्ममा छुट्लान् त? हजुर,
अस्ति एउटा उसमा मैले एउटा न्युजमा हेरेको थिएँ, त्यहाँ रविलाई नछुटाउने हो भने प्रमाण भेटिँदैन, छुटाउँ भने आफू खोरमा जाकिने डर भन्ने एउटा चाहिँ त्यो एउटा आएको थियो कि मतलब बडो मजाको चाहिँ होइन,
ट्रोल बनिराखेका कुराहरू यति बेला राजसभा समर्थकहरूले त्यो एक किसिमको आक्रोश पोखिराखेको, ट्रोल बनाइराखेको कुराहरू।
जो हो जो किसिमको चाहिँ आइराखेको छ।
हजुर,
यो सबै स्थितिलाई हेर्दाखेरि के त भने जनताको आक्रोश बढिरहेको छ, सरकारले चाहिँ रविको विषयमा केही प्रमाण भेटाउन सकेका छैन।
होइन जस्तो कि तपाईँले अहिले जुन भन्नुभयो नि रामप्रसादजी, छोडौँ भने अब प्रमाण भेटिएन, नछोडौँ भने के, छोडौँ भने नछोडौँ भने प्रमाण भेटिएको छैन, छोडौँ भने आफैलाई थुन्ला भन्ने पिर भन्ने किसिमबाट राष्ट्रसभा समर्थकहरूले ट्रोल बनाइराखेको अवस्था मैले पनि देखेँ।
अनि हजुर नचढौँ
तर होइन, जनताहरूले ल धेरैजनाले गरिराखेका छन् यो कुरालाई स्वीकार दिउँ।
राष्ट्रसभाको मात्र होइन, यो त आमभित्र आयो समर्थक
यदि रवि लामिछाने छुट्यो भने नि त कुन आधारले कसलाई जेल हाल्ने? उनी कार्यकारी पदमा छैनन्, कार्यकारी पदमा हुन जेल उनले डन्डा चलाउन सकेनन्। अहिले उनी कार्यकारी पदमा नरहँदै गर्दा एउटा निलम्बन भएको सांसदले कसरी कसलाई जेल हाल्न सक्छ?
होइन।
यो जस्तो हास्यास्पद कुरा त के हुन्छ र सर?
यो जेल हाल्नु मात्रै ठुलो कुरो होइन क्या, जेल जसलाई हाले पनि प्रमाणको आधारमा हाल्नु पर्यो क्या, होइन।
हाल्न पर्यो,
कसैले कसैलाई बचाइदिनुको लागि, कसैको कसैको इच्छा पुरा गर्नुको लागि कसैलाई जेल हालेर समस्या समाधान हुने कुरा होइन क्या।
हुँदैन हो,
जुन विषयमा प्रसङ्गहरू उठिरहेको छ, जुन मुद्दाको विषयमा प्रसङ्ग उठिरहेको छ, त्यसका त क्लियरली प्रमाणहरू चाहिन्छ नि त। प्रमाणको आधारमा हाल्ने हो नि त, प्रमाणको आधारमा जेल पठाउने हो नि त।
पक्कै पनि हो।
त्यो नै एउटा कानुन सम्मत कुरा हो। यहाँ त आएर कसैलाई खुसी पार्नको लागि अर्को कसैलाई राखिदिएर कसैको सुशासनको नाम जपिदिने नाममा रवि त्यसको बलि बनिदिनु पर्ने कुराले यो के भएको छ भने यो सबै नाटक मञ्चन भयो, पूर्वाग्रही भयो र यो चाहिँ आफ्ना अपराध बचाएर अरूलाई फसाउने काम भयो। यो सरकारले चाहिँ राम्रो काम गरेन भन्ने कुरा चाहिँ जनता, आम जनताको चाहिँ चासो हो। तर अब जेलमा हाल्ने कुरा चाहिँ जो दोषी छ त्यसैलाई जेलमा हाले भइहाल्यो।
भनेपछि रवि लामिछानेमाथि पूर्वाग्रह भएको स्पष्ट छ होइन त?
यो प्रष्टै कुरा चाहिँ अब यो कुनै कसैको बचाउ गर्नको लागि यहाँ धेरैलाई हामीलाई आरोप के लगाउनु गरिरहेको छ माओवादी साथीहरूलाई भने रविको बचाउमा माओवादी लाग्यो भन्ने कुरा जुन गरिरहेका छन् यो वाहियात कुरा हो।
चुम्मा गर्दा नि देखिन्छ।
हामीले के भनेका छौँ भने छानबिन हुनपर्छ अपराधीहरूमाथि, भ्रष्टाचारीहरूमाथि, तस्करहरूमाथि, तर प्रमाण सिद्धताको आधारमा।
हजुर।
फेरि आएर कसैलाई बचाउने अनि कसैलाई फसाउनेतिर पूर्वाग्रही होइन, समानताको आधारमा जो जस्तो प्रकृतिको घटनामा देखिन्छ त्यही प्रकृतिमा सरासर त्यही प्रकृतिका अपराधीहरूलाई सरासर लिएर भित्र हाल्नुपर्छ। तर यहाँ देखिएन, आफ्ना बचाउने अरूलाई फसाउने काम देखियो। त्यो हिसाबले पनि यहाँ भएको कुरा के हो भने यो सरकारले चाहिँ राम्रो सन्देश दिएन, सुशासनको नाम मात्रै जप्यो भन्ने कुरा चाहिँ हाम्रो हो।
होइन, ओलीजी त भ्रष्टाचारप्रति हामी शून्य सहनशील नीति अपनाउँछौँ, कुनै पनि भ्रष्टलाई हामी छोड्दैनौँ, आफ्नालाई पनि छोड्दैनौँ भन्नु उहाँले त त्यति मजाले भन्नुभएको छ त, किन विश्वास लाग्दैन हजुरहरूलाई?
कसले?
उहाँले आफ्ना केपी ओलीजीले भ्रष्टाचारप्रति हामी निर्मम हुन्छौँ भनिराख्नु भएको छ, उहाँले
उहाँ त सिपालु माहिर हुनुहुन्छ, उखान टोकाको मालिक हुनुहुन्छ, गफाडी मालिक हुनुहुन्छ होइन।
भ्रष्टाचारीहरूलाई खेदा खेदा समात्छौँ भनिराख्नु भएको छ है उहाँले।
त्यसैले गर्दाखेरि उहाँले चाहिँ प्रष्ट भन्नु पनि भएको छ, अगाडि वरिपरि भ्रष्टाचारीहरू राखेर उता क्याबिनेट चलाउनुहुन्छ, वरिपरि आफ्ना भ्रष्टहरू राखेर पार्टीको बैठक चलाउनुहुन्छ होइन।
केपी ओलीले, केपी ओलीले,
उहाँले चाहिँ पुरा भ्रष्टाचारीहरू होइन, भ्रष्टहरूको अनुहार हेरेर नै उहाँले फेस टु फेस मिटिङ चलाइराख्नु भएको हुन्छ केपी ओलीले।
केपी ओलीले होइन त त्यस्तो गर्नुहुन्छ
त्यसैले गर्दाखेरि केपी ओलीले के भने भन्ने कुरा त अब त मान्छेले चाहिँ सामान्य ढङ्गले चाहिँ अब त्यो यो होइन एउटा ग्यास बजाएको र उनले चाहिँ त्यो बोलेको कुरामा उस्तै उस्तै हुन थाल्यो, अहिले त मजाक लाग्न थालिसक्यो
भनेपछि केपी ओली चाहिँ यति बेला भ्रष्टहरूप्रति निर्मम हुन्छौँ होइन, एकदम हामी चाहिँ भ्रष्टहरूलाई चाहिँ संरक्षण गर्छौँ भन्ने ढङ्गबाट उहाँ लाग्नुभयो, तपाईँको आरोप।
हो। एकदमै त्यो उहाँको त त्यो त्यस्तो खालको मिठास त्यो उहाँको जो छ नि त्यो अझ यो नाटक मञ्चन प्रकृतिको त्योप्रति जनता चाहिँ बडा लजायो भने जस्तै जनता सबै लजाएका छन्। उनले बोल्ने गरेका भाषाप्रति अहिले कसैले धेरै चासो दिन्नन्। यो मान्छे यति खालको
होइन, किन लजाउने? एउटा प्रधानमन्त्रीले बोलेको कुरालाई सुनेर जनता किन लजाउने? त्यसमा त आशा देख्नु पर्यो, भविष्य देख्नु पर्यो जनताले, किन लजाउने?
प्रधानमन्त्री जस्तो भएन क्या केपी ओली। अहिलेको प्रधानमन्त्री भने तपाईँलाई प्रधानमन्त्री जस्तो लाग्दैन, अहिलेको सरकार सरकार जस्तै जनताले अनुभूति गर्न पाएको छैन होइन। प्रधानमन्त्रीले कहाँ के बोल्ने हो भन्ने कुरा पनि थाहा छैन त्यहाँ होइन। प्रधानमन्त्री त्यहाँ आएर कसरी प्रस्तुत हुने हो, कसरी राज्य सञ्चालन गर्नुपर्ने हो, त्यो कुराहरू छैन।
होइन, जनताको मनमा बस्नु भएको छ है केपी शर्मा ओली, जनताको मनमा बस्नु भएको छ भनेर एमाले नेताहरूले भनिराखेका छन्।
प्रधानमन्त्रीलाई अहिले केपी ओलीलाई के चिन्ता छ भने आफ्ना जसरी हुन्छ आफ्ना भ्रष्टाचारीहरू बचाउने, आफ्ना पक्षधरका भ्रष्टाचारीहरू बचाउने र आफ्ना विरोधीहरूलाई कसरी फसाउने। अहिलेको केपी ओलीको चिल्लो भाषण, चिल्ला त्यस्ता खालका चाहिँ गतिविधिहरू, त्यस्ता खालका काम कार्यवाहीहरूको विषयमा प्रशंसनीय गर्न बेकार कुरा त
होइन, भ्रष्ट बचाउने, आफ्नाहरूलाई बचाउने भन्दै गर्दा रविलाई जसरी अहिले फसाइयो भन्ने भाष्य निर्माण हुँदैछ, ल रविलाई फसाउँदै गर्दा को को बाँचे त लु भनिदिनुहोस् त।
रविका कुरा मात्रै होइन क्या, रविका कुरा मात्रै होइन।
रवि फस्दै गर्दा को को बाँचे? आफ्ना पार्टीका, एमालेका, काङ्ग्रेसका को को बाँचे लु भन्नुहोस् त, तपाईँले स्पष्ट बनाउनुहोस्।
को यहाँ अहिले तपाईँले यहाँ देखिएको, मैले अघि भनिहालेँ त्यो ऋषिकेश र धनराजको बारेमा कति बारम्बार कोट्याइरह, अरू त्यस्ता थुप्रै अपराधीहरू छन् होइन, थुप्रै भ्रष्टहरू छन्, तर उनीहरू नाम झुल्किन्छन् काङ्ग्रेसभित्र होइन।
हजुर, एमाले काङ्ग्रेसभित्र, एमाले काङ्ग्रेसभित्र,
केपी ओली आफै भ्रष्ट हुनुहुन्छ।
हजुर,
तपाईँले यो केपी ओलीको अहिले देख्नु भएको छ, त्यो उता झापामा बनाएको टावरभन्दा केपी ओलीको सरकार र काङ्ग्रेसको सरकारमा भएका भ्रष्टाचारको टावर अग्लो छ भनेपछि
ए झापाको दमकमा बनेको टावर भन्दा भ्रष्टाचारको टावर निकै अग्लो भइसक्यो होइन त?
भन्दा अहिलेको सरकारको चाहिँ भ्रष्टाचारको टावर अग्लो छ भनेपछि जनतालाई प्रष्ट थाहा छ त्यहाँ होइन। वाइट बडी काण्ड, गिरिबन्धु काण्ड, यो विभिन्न यो सुन तस्करीदेखि लिएर विभिन्न त्यहाँ काण्डहरूलाई हेर्ने हो भने होइन, अनि सबै अपराधहरूका कुराहरू हेर्ने हो भने यिनीहरूको टावर बडो ठुलो छ, तर त्यो टावर अरू कसैले भत्काउँदैन, अब जनताको तागतले भत्काउने होला।
सेरा दरबार पनि थपियो सर, बिर्सिनु भयो जस्तो छ माओवादी नेता भएर। हजुर, भ्रष्टाचारको काण्डमा नयाँ काण्ड थपियो सर, सेरा दरबार काण्ड भन्न, जहाँ चाहिँ माओवादीका प्रचण्डकै स्वकीय सचिवको समेत नाम मुसियो, प्रचण्डकै नाम मुसियो, के भन्नुहुन्छ तपाईँ?
पहिलो कुरो यसको बारेमा प्रचण्डले प्रष्ट भनिसक्नुभयो, यसको विषयमा छिटो छरितो छानबिन होस्, यसको बारेमा जो दोषी देखिन्छ छिटो कारबाही तुरुन्तै तत्कालै गरियोस्। र अहिले विकेश श्रेष्ठ भन्ने व्यक्ति जति बेलादेखि माओवादीमा छैनन् र त्यो बेलाबाटै उनी चाहिँ कता कता फरार छन्। अहिले चाहिँ माओवादी र माओवादीको हेडक्वार्टरसँग कुनै पनि संलग्नता पनि छैन र जति सक्दै छिटो कारबाही गरेर यो छानबिन गरियो, जो अपराधी छ त्यसको कडा कारबाही गरियो भनेर भनिसकेका हुनाले त्यसको लागि छानबिन नगरिदिनु होला होइन।
भनेपछि सेरा दरबारको निम्ति, सेरा दरबारको छानबिन समिति हुनको निम्ति जसरी काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा अहिलेका स्थापित दलहरूका, पुराना दलहरूका एकजना राई थर गरेकी महिला सांसदको नाम मुसियो, उनको चाहिँ नाम कटाउनकै निम्ति पनि प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाउन टाइम लगायो भन्ने आरोप लागेको छ।
मेरो संलग्नता छ प्रचण्डले भनेर देख्नुभयो।
उनको नाम चाहिँ त्यहाँबाट हटाइयो। रवि लामिछाने सरह नै उनी त्यो ठाउँमा आरोपित थिए, दोषी थिए, दोषी हुने आधारहरू थिए, तर अहिलेको सरकारले चाहिँ आफ्ना मान्छेहरूको चाहिँ जबरजस्ती नाम कटाउन लगायो भन्ने कुरा छ। त्यसो गरी माओवादीले चाहिँ आफ्ना मान्छेहरूको नाम काट्न लगाउँदैन होइन त?
रोइकराई गर्दैन, हातगुहार गर्दैन।
गर्दैन। जो देखिन्छ, हामीले त भनेका छौँ प्रचण्ड त्यसको कुरामा दोषी देखिनुहुन्छ भने पनि प्रचण्डले आफै पनि भनिसक्नु भएको छ र हाम्रो पार्टीले पनि भन्छ, प्रचण्ड या जो कोही पनि त्यहाँ कुनै प्रमाण देखिन्छ भने कारवाही गर्नलाई कसैले रोक्दैन र माओवादी कसैलाई रोकेर, माओवादी कुन समयमा रोइकराई गरेको छ?
हजुर।
कृष्णबहादुर महरालाई समात्यो रोइकराई गरेन, अरू चाहिँ नेताहरूलाई समात्यो रोइकराई गरेर देख्नुभयो, कहिले छोड भनेर गयो, गएन। सुशासन र समृद्धिको पक्षमा आवाज उठाउने पार्टीले, नेताले कहिले आफ्नो अपराध बचाउँ र अरूलाई फसाउँ कहिले भन्छ? के यो एमाले हो र माओवादी?
भनेपछि आफ्ना यदि भ्रष्टाचार गरेको भ्रष्टाचारका सबुत प्रमाण भेटिन्छ भने के भन्छ, प्रचण्डकै हातमा हतगडी लगाइदियो भने तपाईँहरू पूर्वाग्रही बन्नुहुन्न,
के प्रचण्ड केपी ओली हो र? के प्रचण्ड आर्जु हो र? लाए पनि त्यसको लागि एक इन्ची रौँ हल्लिँदैन, हुँदैन, एक इन्ची हुँदैन।
पूर्वाग्रह भयो भने रोइकराई गर्दैन।
किन? प्रचण्ड जस्तो दूरगामी र दूरदर्शी नेता जसले उहाँले भन्नुभएको छ जुनसुकै काण्डमा प्रचण्डको नाम भेटियो वा प्रचण्ड पछाडिका नाम नेताहरूको नाम भेटियो भने तपाईँले घरमै आउनु पर्दैन, बाटोमा जहाँ भेट्नुहुन्छ त्यही समात्यो हुन्छ, उहाँ आफैले भनिसक्नु भएको छ। केपी ओलीले त्यो भन्ने हिम्मत गरे, गृहबन्दीको बारेमा मलाई छानबिन गर भन्ने हिम्मत गरे, आफ्ना वाइट बडीदेखि लिएर स्वास्थ्य घोटालामा भएका ती अपराधहरूको विषयमा चाहिँ छानबिन गर्नको लागि म सघाउँछु कहिले भने, शेरबहादुर देउवाले भने मेरी श्रीमती भुटानी शरणार्थीको चाहिँ काण्डको चाहिँ नायिकी हो, त्यसलाई समात म तयार छु भनेर शेरबहादुर देउवाले भने। जो आवाज रवि लामिछानेले उठाए, मैले जेलको उद्घाटन नेपालगञ्जमा गरेर आएको छु र मेरो विषयमा कुनै छ भने म सघाउँछु भनेको थिएँ, अहिले सघाइराख्नु भएको छ। प्रचण्डले पनि त्यही भन्नुभएको छ, मेरा विषयमा जो प्रश्नहरू उठ्छन्, प्रमाण भेटिन्छन्, त्यसको लागि तपाईँहरूले खोज तलासै गर्नु पर्दैन, जहाँ प्रचण्ड भेटाउनुहुन्छ त्यहाँ समात्नुहोस्, म सहयोग गर्न तयार छु भनेपछि त अनि अहिले चाहिँ सरकार सारा मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री यिनीहरूकै हातमा छ, छानबिन गर्न कसले रोकेको छ?
होइन, यति बेला दर्शक सर, यो भन्दै गर्दाखेरि ठिक छ, रवि लामिछानेले उ गरे, यति बेला एउटा नजिर के देखियो भने राष्ट्रपाभित्र एउटा उदाहरण के देखियो भने यति बेला कुनै पनि अधिवक्ताहरूले रवि लामिछानेको विरुद्धमा आवाज उठाउन पाउँदैनन्, बहस गर्न पाउँदैनन्, कुनै पनि अभियन्ताहरूले रवि लामिछानेको विरुद्धमा बयान गर्न पाउँदैनन्, बोल्न पाउँदैनन्, आरोप लगाउन पाउँदैनन् भन्ने ढङ्गबाट राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू, कार्यकर्ताहरू, नेताहरू लागेको जस्तो देखियो। जसरी केही समय अगाडि 2-3 वरिष्ठ अधिवक्ताहरू जायरवालाको तर्फबाट बहस गर्न पोखरा पुग्नुभयो। हेर्नुहोस् त, उहाँहरूको चरित्रमाथि विभिन्न किसिमका बिथेका कुरालाई लिएर औँला उठाएको, गालीगलौजको भाषामा उत्रिएको राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूमा त यति पनि राजनीतिक ज्ञान रहेनछ, त्यो राजनीतिक अनुशासन रहेनछ भन्ने यति बेला त आरोप लागिराखेको छ, विरोध भइराखेको छ। सर, के भन्नुहुन्छ?
पहिलो कुरा त अब पहिलो कुरा त्यो बोली भाषा संस्कारमा त रवि लामिछानेका पार्टीभित्र आलाकच्चा बच्चाहरू छन्, राजनीतिक ज्ञान नभएका, होइन, कुनै कर्मचारी क्षेत्रबाट, कुनै ल क्षेत्रबाट, कुनै स्वास्थ्य क्षेत्रबाट आएका, विभिन्न पृष्ठभूमिबाट आएका, राजनीतिक ज्ञान नभएका र अब राजनीतिक दलहरू, ठुला पुराना राजनीतिक दलहरूले कमजोरी गरेपछि ल है भनेर यसको मौकामाथि चौका हानेर चाहिँ एक्कासी त्यहाँ आएको कारणले गर्दाखेरि यिनीहरूमा चाहिँ त्यो एउटा माटोमा दिशा फुर्या हुन्छ नि, त्यस्तो फुर्नु चाहिँ यो अनौठो होइन, राजनीतिक ज्ञान र चेतनाको कमी हो, होइन।
राजनीतिक संस्कारै नभएका व्यक्तिहरूले देश परिवर्तन गर्न सक्छन्? हजुर।
तर रविको विषयको जो कुराहरू आएको छ, अधिवक्ताहरू जो जसले बोले यो विषयमा प्रश्न उठाउने रविको त्यति ठाउँ देखिएन। छानबिनको लागि सघाउन तयार छ, तर बाहिर बसेर छानबिन गरे पनि हुन्थ्यो, तर भित्रै सडाएर दुःख दिने काम गरियो, प्रवाह गरियो भन्ने ग्रह भयो भन्ने कुरा चाहिँ हो। तर कार्यकर्ता, नेता कार्यकर्ताभित्र चाहिँ रवि लामिछानेको पार्टीभित्र को छन् त्यस्तो छैनन्। त्यहाँ ती बिचरा सिकारुहरू हुन्, एक्कासी झप्पै जनताले केही गर्छन् कि भनेर जिताइदिए।
भनेपछि यो
यी बच्चाहरूलाई थाहा छैन, यी बच्चाहरूलाई स्कुलिङ दिने, प्रशिक्षण दिने, यिनले राजनीति भाषा, राजनीति चरित्र, राजनीतिक ज्ञान यिनीहरूले सिक्न बाँकी नै छ।
रविको हजुर, भनेपछि कुनै पनि अधिवक्ताले रविको विरोधमा पनि आफूलाई मनमा लागेको कुरा बोल्न पाउनुपर्छ होइन? तपाईँ त्यो भन्नुहुन्छ नि?
होइन, अब त्यो होइन, त्यो त पायो नि त, आफ्नो आफ्नो विचार व्यक्त गर्न पाएन। माथि चाहिँ यता काङ्ग्रेस एमालेबाट नियुक्त भएका माथि न्यायाधीशहरूले त चाहिँदा नचाहिँदा निर्णय गरेर देशमा विवाद सिर्जना गर्छन्, कसैको पार्टी फुटाइदिन्छन्, कसैको चाहिँदा नचाहिँदा निर्णय गर्छन्। तर वकिलहरूले लोकतान्त्रिक विधिमा चाहिँ आफ्ना लागेका विषय राख्नलाई चाहिँ त्यो ठुलो अपराध हो जस्तो लाग्दैन मलाई।
अन्तमा छौँ सर, के भन्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्तालाई? यति बेला पोखरामा जम्मा हुनुभएको छ, रवि छुट्ने आशामा उहाँहरू पर्खाइमा हुनुहुन्छ, के भन्नुहुन्छ आजको दिन उहाँहरूलाई यो हाम्रो लोकप्रिय कार्यक्रमबाट?
विशेष गरी म रवि लामिछानेलाई नै विशेष गरी के भन्न चाहन्छु भने तपाईँले धैर्यतापूर्ण ढङ्गले जुन भित्र बसेर पनि छानबिनको लागि पनि एउटा सघाउ गर्नुभयो, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँको प्रमाण अहिलेसम्म कुनै कसैले पनि तथ्य भेटाउन सकेको छैन। तर पनि यति भन्दैमा त सबै छानबिनको प्रक्रिया अब बन्द भइहाल्यो भन्ने हुँदैन। तर तपाईँ अब बाहिर निस्किनुहोस् र बाहिर निस्केर पनि तपाईँले के गर्न सक्नुहुन्छ भने छानबिनलाई सघाउनुको लागि तयार हुनुहोस्। र अहिले तपाईँका कार्यकर्ताहरू अलि उनलाई राजनीतिक ज्ञान, राजनीतिक प्रशिक्षणको आवश्यकता छ। उनीहरूको बोल्ने भाषा शैलीको कारणले गर्दाखेरि यो माननीयदेखि लिएर नेताहरूको जुन मर्यादाक्रम उनीहरूले ख्याल राखेका छैनन्, उनीहरूलाई राम्रोसँग प्रशिक्षण दिएर आन्दोलन के हो, आवाज के हो, राजनीतिक भाषा के हो, जनतासँग बोल्ने के हो, राज्यसँग बोल्ने के हो, विधि र प्रक्रियाको बारेमा उनीहरूलाई बरु प्रशिक्षण दिएर नेता कार्यकर्ता बनाउनु। अहिले 81 जितेर आएर सांसद जस्ता मात्रै भए, मन्त्री जस्ता मात्रै भए, तर वास्तविक चाहिँ जनतालाई मन जित्ने खालको नेताहरू हुन सकेका छैनन्। त्यो खालको प्रशिक्षण दिएर उनीहरूलाई नेता कार्यकर्ता जस्तो बनाउनु भनेर म सुझाव दिन चाहन्छु।
रवि लामिछानेलाई सुझाव दिनुहुन्छ।
र तपाईँ अब छिटै छोड्दै हुनुहुन्छ, शुभकामना छ। र तर पनि भ्रष्टाचारको विषयमा तपाईँले अझै बाहिर निस्केर खुट्टा नकमाउनु होला। मैले बाहिर आवाज उठाएको कारणले मलाई भित्र लिए, अब फेरि पनि लिन्छन् कि भनेर खुट्टा नकमाउनु होला। तर चाहिँ अहिले तपाईँमाथि जुन अन्याय भएको कुरा जनताले बोलिसकेका छ, त्यो विषयमा चाहिँ अरू बाँकी भ्रष्टाचारीहरू छन् तिनीहरूको विषयमा फेरि आवाज उठाएर देशमा चरम भ्रष्टाचारको विरुद्धमा चाहिँ हामी एउटा एकता र हातेमालोसहित सहकार्य गरेर अगाडि बढौँ, देशलाई सुशासन र समृद्धितर्फ लैजाउँ, हामी सबै सहकार्य गरौँ भन्ने कुरामा अपिल गर्न चाहन्छु।
हस्, समय दिनुभयो, महत्त्वपूर्ण संवादको निम्ति, यो समयको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।